नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, वडा नम्बर 11ले वडावासीहरूलाई प्रवाह गर्ने सेवा र आगामी आर्थिक वर्षका लागि गर्नुपर्ने नीति तथा योजना तर्जुमाका लागि स्थानीय सहभागितामा अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले वडा स्तरीय सहभागितामूलक योजना तर्जुमा तथा सेवा प्रवाह सम्बन्धी 2 दिने अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि योजना छनौट एवं चालु आर्थिक वर्षभित्र वडा कार्यालयले सम्पन्न गरेका विकास निर्माण लगायतका विषयमा सो अनुशिक्षण कार्यक्रम गरिएको थियो। कार्यक्रममा जनप्रतिनिधिले वडामा कसरी काम गर्ने, नगरपालिकामा के कसरी काम गर्न सकिन्छ भन्ने सिक्ने र सिकाउने प्रक्रियाका लागि कार्यक्रम सञ्चालन गरिएको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्डुकारले जनप्रतिनिधिहरूले कर्मचारीहरूसँग बसेर सल्लाह गरी बिचौलियासँग बचेर काम गर्न आग्रह गर्नुभयो।
महानगरपालिकामा काम गरिरहँदाखेरि महानगरपालिकामा काम गरिरहँदा किन सबैले भन्छ सेवा गर्न आएको भन्छ के? म भन्छु म सेवा गर्न आएकै होइन भन्छ, म काम गर्न आएको मान्छे, काम गर्ने हो। सेवा भनेको आफ्नो पैसाले कसैले दया माया गरेर पैसा दिने हो, त्यसलाई सेवा भन्छ। मलाई त के भन्छ, महानगरपालिका जनताले मलाई काम गरेर पठाएको, भोट दिएर त काम गर्न जा, अरूले गरेन तैँले राम्रो काम गर्छस् भनेर हामी चारजनालाई पठायो। अब महानगरपालिकामा बसेर सेवा गर्ने हो भनेदेखि सेवा गर्ने होइन, मैले तलब केही नभए पनि मैले त भत्ता भयो कि त्यो के भन्छ सहयोग त पाइरहेको छु नि। अनि अर्को भनेको मैले महानगरपालिकाको पैसा लिएर आएर जनताको सामने जनताले जे भन्छ त्यो काम गर्न मात्र आएको हो नि। त्यसैले म त अहिलेसम्म 30 वर्ष भयो वडा अध्यक्ष भएको छ भने हामी सेवा गर्न आएको पनि भने पनि हुन्छ, तर हामी काम गर्नै आएको हो। हामीले भत्ता खाएका छौँ, त्यसमा चाहिँ हामीले भत्ता खायौँ होला, थोरै खायौँ होला, अर्कै कुरा हो। त्यही भएर हामी महानगरपालिकाका कर्मचारीसँग नमिलिकन काम बन्दैन, काम हुँदैन, काम गर्न सक्दैन भन्ने कुरा मलाई थाहा छ। किन भन्दाखेरि हिजो काम गर्दाखेरि कसैले सिफारिस आयो भनेदेखि कोही सोध्नु पर्दैन, हिजो ल सचिव भनेर लेख्नु पनि पर्दैन। त्यो बेला चाहिँ आउँदाखेरि जुन बेला 49 सालमा आउँदाखेरि कसैले सिफारिस आयो, मैले चिनेको छ कि छैन, मैले चिनेको मान्छे हो कि होइन, त्यसले माग्न आएको ठिक छ कि छैन भन्ने कुरा गरेर हामीले चाहिँ सिफारिस लेखिदिन्थ्यौँ।
कार्यक्रममा पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग भएकाले सजग भएर नेतृत्व गर्नेले सबल रूपमा नेतृत्व गर्न आफ्नो दायित्व अनुसारको सेवा प्रवाह गर्न आग्रह गर्नुहुँदै काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख दीपक अधिकारीले पूर्वीय दर्शन चिन्तन, ध्यान, योगले जीवनमा पारेको प्रभाव, महत्त्व, उपलब्धता र मानवका सकारात्मक र नकारात्मक ऊर्जा सम्बन्धी जानकारी दिनुहुँदै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कुनै घटनाक्रमले एउटा व्यक्तिलाई माथि उठाउने यस्तो यो यति खतरनाक आइदियो यो पछिल्लो पटक यो सामाजिक सञ्जाल। विकसित मुलुकहरूले यसलाई अलिकति व्यवस्थित गर्न सके हामी यो सामाजिक सञ्जालको एकपछि अर्को यो कुनै न कुनै रूपमा चाहिँ यसको दुरुपयोग भएर कुनै न कुनै रूपमा कोही न कोही व्यक्ति कहीँ न कहीँ गएर शिकार हुनुपर्ने सम्मको कुरा भइसकेको छ। त्यस हिसाबले पनि एकदम चुनौतीपूर्ण घडीमा हामी उभिएका छौँ। सेवा प्रवाह गर्दा अहिलेको मेयरज्यूले कुनै कर्मचारीले तपाईँसँग गलत इन्टेन्सन राखेर केही कुरो भन्यो भने मेरो नम्बर यो हो, यो नम्बरमा फोन गर्नुहोस् भनेर भनेपछि म प्रशासन विभागको विभागीय प्रमुखको हिसाबले अघि जाँदै गर्दा ओहो दिनमा चाहिँ यो 32 वडामा कतै केही घटना नभइदिए हुन्थ्यो, आज दिनभरि सबै विभागहरू स्मुथली चलिदिए हुन्थ्यो।
वडा नम्बर 11 कर तिर्ने र बक्यौदाको हकमा कम भएको वडा भएकाले आम्दानीका आधारमा बजेट दिने हो भने वडा नम्बर 11ले सबैभन्दा धेरै बजेट पाउन सक्छ। वडाले खर्च सिर्जना हुने क्षेत्र पहिचान गरी खर्चको विवरण निकाल्नु पर्ने र पूर्वाधार लगानीमा भन्दा शिक्षा, स्वास्थ्य लगायत मानव पुँजीमा लगानी गर्नुपर्नेमा जोड दिनुहुँदै काठमाडौँ महानगरपालिका राजस्व विभागका विभागीय प्रमुख ध्रुव काफ्लेले राजस्वको नीतिगत विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
11 वडाको बक्यौदा चाहिँ केही बिग हाउसभन्दा लाई छोडेर अरू जाने हो भने बक्यौदाको करदाताले तिर्नु पर्ने बक्यौदाको अंश चाहिँ कम छ। यो मैले नियमित सङ्कलन हुने कुरा गरेँ हो। नियमित सङ्कलन हुनेमा चाहिँ सबैभन्दा अगाडि नै छ 11 नम्बर वडा। अब केही छन् त्यस्ता अलि विवादित भएर बसेका, तिर्न नसकेका केही संरचनाहरू छन्, ठुल्ठुला संरचनाहरू छन्। ती संरचनाहरूको चाहिँ कर आउँदाखेरि हाम्रो बक्यौदा सहित आउने हो है। हामीले राजस्वमा बसेर हिसाब गरिरहँदाखेरि सबैभन्दा अगाडि 11 वटा छ, त्यसपछि चाहिँ 1 वडा नै छ बक्यौदा कम भएको। सबैभन्दा बढी बक्यौदा भएको 16 नम्बर वडा छ। त्यसपछिको बक्यौदा बढी भएको प्राय क्षेत्रफलको रूपमा ठुलो वडा भनिएको 16 छ, 32 छ, 30 पनि छ हैन, 6 नम्बर वडा छ, 7 नम्बर छ, सबभन्दा बढी बढी बक्यौदा भएको। करदाताले कर तिर्न बाँकी भने करकै दायरामा नआएको करदाताको सङ्ख्या चाहिँ अत्यधिक भनेको हाम्रो कोर सिटी भएका वडाहरू छन्।
त्यसैगरी जिल्ला समन्वय समितिका समन्वय अधिकारी शिवप्रसाद रिजालले समय व्यवस्थापनका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
व्यवस्थापन ऐनले पनि पूर्व तयारीका कुराहरू गर्छ, विपद व्यवस्थापन चक्रहरूमा पनि प्रिपेयर्डनेसका कुराहरू गरिन्छ। मैले यहाँ त्यसलाई धेरै कुराहरू राखिनँ। र हाम्रो संविधानमा नै, संविधानदेखि लिएर हाम्रा स्थानीय कानुनसम्म यो विपद व्यवस्थापन सम्बन्धमा विभिन्न व्यवस्था गरिएको हामी पाइन्छ, जसमध्ये प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत र पुनर्स्थापना गर्ने र नेपालको संविधानले विपद व्यवस्थापनलाई स्थानीय तहको एकल अधिकार र सङ्घ प्रदेशलाई स्थानीय तहको साझा अधिकारको रूपमा यो सबैको छ, कसैको पनि छैन भन्दा पनि यसमा पार्ट पार्ट छ। खास गरी हामी पूर्व तयारीको सन्दर्भमा बढी हैन, पूर्व तयारी र पुनर्लाभको सिलसिलामा हामी स्थानीय तह बढी एक्टिभ हुन्छौँ भने सर्च एन्ड रेस्क्युमा सङ्घीय सरकार स्पेसली सुरक्षा निकायहरू बढी एक्टिभ हुने अहिलेसम्मको परिपाटी छ।
कार्यक्रममा वडा नम्बर 11 को वित्तीय अवस्था र परिचय सहितको कार्यपत्र प्रस्तुत गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका वित्त विभागीय प्रमुख डाक्टर शिवराज अधिकारीले 4 वर्षको अवधिमा 13 करोड 8 हजार खर्च भएकोमा औसत प्रति व्यक्ति 9,700 रुपियाँ एकजनाको भागमा पर्ने र 83 करोड उठेकोमा प्रति व्यक्ति 58,000 उठेको हुनाले यो मूल्याङ्कनको हिसाबमा बेरोजूको हकमा 16 करोड 81 लाख भएको र प्रति व्यक्ति 11,000 बेरोजू रहेको बताउनुभयो।
4 वर्षको खर्चको डेटा हेर्दाखेरि यो हजारको फिगरमा छ डेटा, 77 78 78 79 79 80 र ल 80 81 पनि लगाउन सकिन लाग्यो, यो वर्षको पनि डेटा छ यसमा। र यसरी हेर्दाखेरि हजुरको लगभग 13 करोड 8 हजार, 2 करोड 55 लाख, 2 करोड 55 लाख, 2 करोड 26 लाख, 4 करोड 27 लाख, 3 करोड 90 लाख गरेर 13 करोड 8 हजार खर्च भयो त 4 वर्षमा।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले स्थानीय कानुन र न्याय सम्बन्धी जानकारी दिनुहुँदै हाल काठमाडौँ महानगरपालिकामा 142वटा नयाँ पुराना कानुन संशोधन गरिएको, नीतिगत अवधारणा अनुसार कानुन निर्माण भएको र वडामा आएको समस्याको निशुल्क परामर्श दिने व्यवस्था गरिएको लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
न्याय प्रशासनको लागि मात्रै न्यायिक समिति छ, विवादका लागि सुनवाई कक्ष छ, निष्पक्ष सुनवाईको प्रबन्ध छ, ती राख्दै छ महानगरमा। कानुन तथा मानवाधिकार विभाग छ, कानुनी सल्लाहकार हुनुहुन्छ 7 जना, सूचीकृत मेलमिलापकर्ता हुनुहुन्छ 76 जना, विवादहरू समाधान वडा वडामा मेलमिलाप मार्फत गर्ने भनेर सबै वडामा मेलमिलाप केन्द्र छ, सबै वडा र केन्द्रमा समेत न्यायिक सहजकर्ताबाट निःशुल्क कानुनी सेवा छ, वडा महिला सञ्जाल छ, कानुनी सहायता अन्तर्गत सूचीकृत विषय विज्ञ कानुनी व्यवसायीहरू हुनुहुन्छ। यसरी 9वटा संयन्त्रले चाहिँ जस्टिस एडमिनिस्ट्रेसनको लागि, न्याय प्रशासनको लागि, लोकल जस्टिसको लागि।
महानगरपालिका पहिलाको तुलनामा अहिले बौद्धिक जमातले सञ्चालन गरेको हुनाले धेरै सक्षम भएको र वडा नम्बर 11 का वडा अध्यक्ष निस्वार्थ भावनामा काम गर्ने भएकाले वडा नम्बर 11 प्रगति पथमा लागिरहेको काठमाडौँ महानगरपालिकाका पूर्व कर्मचारी रामशरण हुमागाईको धारणा थियो।
उहाँ एउटा भित्र कुनै पनि त्यो हुन्छ नि मान्छेसँग तुस पालेर बस्ने किसिमको अथवा पक्षपात किसिमको त्यो सोच नभएको मान्छे, त्यस्ता मान्छेसँग काम गर्दा असाध्यै सजिलो हुन्छ। हामीले पनि विभिन्न विभागको कार्यक्रमहरू गर्दा उहाँसँग असाध्यै सजिलो हुन्थ्यो। हिरालाल दाइ यो यस्तो हो, यो मिलेन, यो मिल्यो, यसरी गर्नुहोस् भन्दाखेरि उहाँले चाहिँ त्यसलाई सहज रूपमा लिनुहुन्थ्यो।
दुई दिने अनुशिक्षण तालिम निकै प्रभावकारी भएको र आफूले तालिममा जानेका र सिकेका कुराहरू आफ्ना विद्यार्थीहरूसम्म पुर्याउने सहभागी प्रधानाध्यापकहरूको धारणा थियो।
शिक्षामा यो अहिले आज हामीले 2 दिनमा बसेको जुन हाम्रो एउटा 6वटा सेसन, यो सेसनमा हामीले सिकेका कुराहरू एकदमै घटलाग्दा सरहरूको प्रस्तुति हाम्रो म सम्झन चाहन्छु।
त्यसले गर्दा हामीलाई एकदम अनुशासन, चरित्रवान, नैतिकवानमा रहनको लागि र हाम्रो पूर्वीय दर्शन एकदमै सम्पन्न छ है, यो धनी छ। हामीले व्यवहारमा लागू गरेर सकारात्मक परिवर्तनको मात्रै खाँचो भएको भन्ने कुरा पनि हामी सबैलाई एकदम मनन गरौँ।
धेरै राम्रा कुराहरू जुन हाम्रो विद्यालयलाई हामीलाई आवश्यक पर्ने कुराहरूको बारेमा यहाँ जानकारी दिनुभयो।
कार्यक्रममा वडा नम्बर 11 मा कार्यरत कर्मचारी, जनप्रतिनिधि तथा सरोकारवाला निकायका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, विकास निर्माणलाई परिपक्वता दिनका लागि, जनचाहना अनुरूपका विकास निर्माण काम गर्नका लागि जनसहभागितामा योजना छनौट गर्ने, त्यसलाई कार्यान्वयन गर्ने हो भने त्यस्ता योजनाहरू सफल हुने र गरेका काम पनि दीर्घकालसम्म निरन्तर बलियो हुने गर्दछ। त्यसकारण पनि पछिल्लो समय हेर्ने हो भने स्थानीय तहमा हुने कुनै पनि काम विकास निर्माण होस् वा जनसरोकारका कार्यहरू गर्दा स्थानीय जनसहभागिता जुटाउँदै काठमाडौँ महानगरपालिका आइरहेको छ। यसै सन्दर्भमा वडा नम्बर 11 ले पनि आगामी आर्थिक वर्षका लागि योजना तर्जुमा गर्न स्थानीय सहभागिता जुटाएको हो। आजको कार्यक्रममा हामीले वडा नम्बर 11 को अनुशिक्षण सम्बन्धी प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले आफूले चाहेको बेलामा सामाजिक सञ्जाल युट्युब र फेसबुकबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।